आज बेलुका केपी शर्मा ओलीले शपथ गर्नु भएन भने मलाई भोलि क्यामेरा लिएर नआउनुहोस् तपाईँ। अपवित्र कुरा नगरौँ, अपवित्र कुरा नगरौँ।
त्यसो भए एकपटक भन्नुहोस्, अब भरे बेलुका 9 बजेपछिको प्रधानमन्त्री को?
केपी शर्मा ओली तेस्रो पटक यो देशमा लेखेर राख्नुहोस्। ठाकुर ओली मय बनाइदिन्छ मधेस दिपेन्द्र कँडेल। ओली ठाकुरलाई फेल गर्न कोही कसैले सक्दैन। यदि मधेस रहेन भने नेपाल पनि रहँदैन। पोलिटिक्समा सम्भावनाको खेल हुँदैन। आफैले लेखेर बिगारेका रहेछन् यहाँ। अब कँडेलको कुरा नै सत्य किन हुन पर्ने? प्रदीप यादवजी बोल रहे थे, हमारा निर्णय तो हो गया, बहुमत को तो महन्त ठाकुर भी मानना पड़ेगा। तर भारतको फोनले पनि केपी शर्मा ओली चल्दैन। केपी शर्मा ओली त भलै कुरा गरौँ, महन्त ठाकुरलाई विश्वको कुनै पनि शक्तिले फोन गरे पनि यो गठबन्धनबाट महन्त ठाकुर दायाँ बायाँ जानु हुन्न भन्ने। किन केपी ओली, किन केपी ओली बोकेर हिँड्छ जुरुक्क भन्नुभयो हजुरले अस्ति। सबैले राखेर तुलामा तौलौ न त, केपी शर्मा ओलीलाई जित्न कसैले सक्दैन। महन्त ठाकुरलाई प्रधानमन्त्री बनाऊ भन्ने 10 महिना अगाडिको मेरो शब्द नसुन्दा पुष्पकमल दाहालजीले आज यो समीकरणमा आउनु भएको छ। अब राजीनामा दिएर त ढिला भयो नि।
तत्कालीन हिसाबले 136 हुनु पर्यो भन्ने तपाईँको माग। अब 20 जनाले राजीनामा दिए पनि त्यो मान्य हुँदैन।
सुन्नुहोस् सुन्नुहोस्, त्यो हुँदैन। जुन दिन राजीनामा दिन पर्थ्यो त्यो दिन नदिँदाखेरि चुक्यो। अहिले देउबालाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो हिजो। मलाई घृणा लागेर आयो प्रदीप यादवजीसँग। जनता समाजवादी पार्टीको एउटा कार्यकर्ता देउबा प्रधानमन्त्री बनाउँछु भनेर व्हिप मान्न पर्ने भनेर महन्त ठाकुरको नाम बोल्छ। प्रदीप यादव कलङ्क हो। पीएचडी सहित बोर्ड फर्स्ट, एसएलसी वाला, फेरि क्यारम बोर्ड वाला होइन, बोर्ड फर्स्ट भएको डाक्टर बाबुराम भट्टराई लगत्तै केपी शर्मा ओलीले सबैभन्दा ठुलो शक्तिशाली प्रधानमन्त्रीको रूपमा अब चाहिँ देखिन्छ। रवि लामिछानेजीको त्यो भिडियो मैले पनि हेरेँ, दुःख पनि लाग्यो र सम्मान पनि भयो मलाई रवि लामिछानेप्रति। मैले दुबईको राजालाई, राजाको शेख अब्दुल उसको मेन नजिकको मान्छे हो, his excellency.
तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
Thank you so much, thank you
यसअघि दुई पटक तपाईँसँग कुराकानी गरियो, अत्यन्तै रोचक र रोमाञ्चित कुराकानी आम दर्शकले रुचाइदिनु पनि भयो।
sir. सही सही, हजुर,
आज हामी मूलतः सत्ता समीकरणमा भएका खेलहरू र भ्यागुताको धार्नी पुर्याउन कसिएका दलहरू कहाँ छन्, के छन्, के गर्दैछन्, यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ।
स्योर स्योर।
के लाग्छ तपाईँलाई राष्ट्रपतिले दिएको समयभित्र, यानि कि आज बेलुका 9 बजेभित्र दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमतको सरकार बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ? मैले यहाँबाट सुरु गरेँ।
म यहीँबाट हजुरको उत्तर पहिलो कुरा दिन्छु अनि अलिकति मलाई केही कुराहरू बोल्ने हजुरले मौका दिनुपर्छ। नेपालका नेपाली जनता कहिलेकाहीँ अहिलेको तत्कालीन अवस्थालाई देखेर आलोचना गरे पनि पूर्ण रूपमा भोलि के हुन्छ भन्नेतिर ध्यान हाम्रो कम जाने गर्दछ। तर पनि अहिलेसम्म मेरो एनालाइसिसले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जस्तो मान्छे नेपालको लागि अन्तर्राष्ट्रिय हस्तक्षेप, राजनीतिक रूपमा स्थायित्व दिन एउटा पात्र यो देशमा जरुरी छ। त्यो पात्रको उदय कतै मदन भण्डारीको रूपमा हामीले एकपटक देखेका थियौँ, जसले डेमोक्रेसी र कम्युनिस्ट आन्दोलनलाई पनि राजासहित स्वीकार्न सकिन्छ भनेर विश्वमा एउटा नयाँ आइडियोलोजीको प्रतिपादन गर्नुभएको थियो, त्यो जनताको बहुदलीय जनवाद। त्यसपछि देखिएका लिडरहरूमध्ये केपी शर्मा ओलीले नै यो देशको भविष्य कोर्न सक्नुहुन्छ। भलै आर्थिक रूपमा उहाँको आलोचना हुने गर्दछ, किनभने हामीसम्म टेक्नोक्रेटिक गभर्मेन्ट छैन, साइन्स एन्ड इन्जिनियरिङको गभर्मेन्ट छैन, सबै उही पार्टीमा सहयोग गरेको समानुपातिकमा गरेको भन्ने छ। त्यसपछि विश्लेषणलाई खार्दा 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 अन्तिम रूपमा केपी शर्मा ओलीलाई चटक्क बोकेर हिँड्नुपर्छ भन्ने मान्यता राख्ने दिपेन्द्र कँडेल अहिलेको यो समय 11:15 बज्दा बिहानको भरे 9 बजेको डेडलाइन हुँदा म समस्त नेपाली जनतालाई विश्वस्त भएर बस्न केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिनुहुन्छ भन्ने कुरामा ढुक्क हुनको लागि अनुरोध गर्छु।
तर भन्न चाहिँ भन्नुभयो दिपेन्द्र कँडेलले, सम्भावना कसरी हुन्छ? दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार बनाउन राष्ट्रपतिले समय सीमा दिनुभएको छ। त्यसका लागि बुढा नीलकण्ठमा अथवा जसपाको कार्यालयमा अथवा बाबुराम भट्टराईको घरमा पटक पटक छलफल भएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको बीचमा सत्ता समीकरणका लागि लगभग बहुमत पुर्याउने तरिकाले अगाडि बढेको सूचनाहरू सम्प्रेषण भएका छन्। जसपाका प्रदीप यादवले त सार्वजनिक गरिसक्नुभयो, उपेन्द्र यादव बहुमतमा हुनुहुन्छ, काङ्ग्रेस, माओवादी र जसपा मिलेर सरकार गठन हुन्छ भनेर उहाँले सार्वजनिक सञ्चार माध्यममा बोलिसकेपछि तपाईँ कसरी भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली आज तेस्रो पटक शपथ गर्नुहुन्छ भनेर?
त्यहाँ पुग्नभन्दा पहिला नेपालको समाज, नेपालको दाजुभाइ दिदीबहिनीहरू कोभिडको यो चपेटामा, हुन त हामी जस्तो गरिब देशलाई महामारीले पनि छोड्दैन, भूकम्पले पनि छोडेन हामीलाई। धनी चुज गरे भए के फरक पर्थ्यो, नेपाल नै चुज गर्नुपर्छ त भूकम्पले। हामी जति गरिब छौँ त्यति पीडित पनि छौँ। कोभिडले जसरी हामीलाई छोएको छ, आर्थिक अवस्था कमजोर छ, पैसा 50-60 हजार म्याक्सिमम भन्दा घरमा राख्ने गरिँदैन, मसँग पैसा छैन, इमिडिएटली केही भयो भने हस्पिटल जानको लागि के गर्ने भन्ने कुरा छ। त्यसकारण यस्तो समाजमा बसेर आज राजनीतिक विश्लेषण मैले गर्दा मलाई एउटा प्रश्न चिन्ह अगाडि लाग्छ। कोभिडको बेलामा दिपेन्द्र कण्डेल पनि भलै राजनीतिक दलको त स्वार्थ सत्ता स्वार्थ भयो भन्लान्, दिपेन्द्र कण्डेल पनि किन यसमा अगाडि बढिराखेको छ भन्ने कुराहरू एउटा आउँछ। म एउटा कुरा के राख्न चाहन्छु भने नेपालको परिवेश र नेपालको जुन राजनीतिक प्रणाली छ, गृहमन्त्री वामदेव गौतमजी हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने उहाँलाई त आलोचना हुन्छ, तर त्योभन्दा राम्रो अर्कोले गर्न सक्थ्यो कि सक्थेन भन्न त अर्को भूकम्प आउनु पर्यो। अथवा कोरोनाको टाइममा अहिले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुँदा, त्यो ठाउँमा पुष्पकमल दाहालजी हुँदा यो गठबन्धनको लडाइँ हुन्थ्यो कि हुन्थेन? देउबाजी हुँदा लडाइँ हुन्थ्यो कि हुन्थेन? उपेन्द्र यादवजी हुँदा लडाइँ हुन्थ्यो कि हुन्थेन? त्यसकारण हाइपोथेटिकल कुरा गरेर भलै नेपालको राजनीति दूषित छ, नेपालको राजनीतिमा सत्ता स्वार्थतिर बढी लाग्ने गर्छ, तर यो स्वार्थ जुन समीकरणका कुराहरू छन् यो जो मान्छे भए पनि यो हुने वास्तविकता हो नेपालमा। त्यसकारण केपी ओली नै नेपालको लागि यदि जनताले सोचेको हो भने अन्तिम विकल्पको रूपमा केपी शर्मा ओलीलाई राखौँ, अरू जो कोही नेता आए भने योभन्दा बढी तपाईँहरूले टर्चर देख्नुपर्छ भन्ने मान्यता मैले राखिराखेको। र अर्को कुरा, कोभिडको टाइममा, योभन्दा पहिलाको कोभिडको टाइममा म बढी इन्टरनेसनल डिप्लोमेसीको काम गर्छु। हुन त भूकम्पमा मैले धेरै समाजसेवाको कामहरू गरेको थिएँ। कोभिडको टाइममा नेपाल सरकार बाहेक यदि कुनै संस्था जसले विदेशमा भएका नेपाली नागरिकलाई खाना पुर्याएको छ भने पैसामा त कसले कति धेरै दियो होला, तर नम्बर अफ पिपलमा सबैभन्दा बढी इन्डियामा इकोनोमिक डिप्लोमेसीको पावरबाट एक रुपियाँ खर्च नगरिकन आफ्नो फोनको भरमा रुममा बसेर इन्टरनेटमा बसेर त्यो डिप्लोमेटिक फाइटमा सबैभन्दा बढी कसैले खाना पुर्याएको छ भने रेकर्ड हेर्दा हुन्छ। र अर्को कुरा, अहिलेको सिचुएसनमा म सडकमा छैन, मैले क्यामेरा लिएर हिँडेको छैन, तर म घरमा बस्दा पनि मलाई एउटा प्रश्न चिन्ह आएको थियो। मसँग एउटा इमेल पनि छ, मैले दुबईको राजालाई, राजाको शेख अब्दुल, उसको मेन नजिकको मान्छे हो, his excellency, उसँग मेरो पहिलेदेखिको कनेक्सन थियो। तर यो अवस्थामा नेपाल सरकारलाई समर्थन गर्नुहोस्, यदि तपाईँको आवाज छिटो नेपाल सरकारसम्म पुगेको छैन भने बिचमा ब्रिजिङको रूपमा हामी काम गर्छौँ भनेर मैले इमेल पनि गरेको छु। ओमानमा कुरा भएको छ, साउदी अरेबियामा मैले अहिले पनि तपाईँलाई रेकर्ड देखाउन सक्छु, टर्कीमा मैले हिजो पठाएको छु, कुरा भएको छैन।
ओमानबाट त आइसक्यो
मैले जुन तरिकाबाट गरेको छु मैले सहयोग गर्ने हो, म भन्दैछु पख्नुहोस्, मैले सहयोग गर्ने हो एउटा कुरा, र मैले मेरो आफ्नो ठाउँबाट मैले गरेको छु।
अब नि
मैले अरूले भन्दा धेरै रिजल्ट नआउने बेलासम्म बोल्ने कुराहरू होइन, तर मैले सकेको मैले आफ्नो ठाउँबाट गरेको छु, एउटा कन्सर्न। अर्को कन्सर्न, समाजसेवामा मैले बुझेको एउटा कुरा के छ भने आफू मरेर समाजसेवा मैले चाहिँ गर्न सक्दिनँ।
एभिएसनको नजिकको मान्छे हो म। प्लेनमा हामी चढ्दा बच्चा र म छु भने अक्सिजनको मास्क झर्दाखेरि बच्चालाई भन्दा पहिला आफूले लगाउनुपर्छ भन्ने प्रिन्सिपल हुन्छ। त्यसकारण मेरो फ्यामिलीलाई कोभिड हुन सक्छ, मैले लिएर हिँड्ने सर्कललाई कोभिड हुन सक्छ, हामीसँग प्रिकसन छैन। त्यसकारण म चाहिँ सकेसम्म दुगुरेर भन्दा फोनबाट, दुगुरेर भन्दा अनलाइनबाट काम गरिदियो भने कोभिडको जुन सङ्क्रमण जुन सर्ने प्रोभाबिलिटी छ यसलाई कमी गराउन सकिन्छ। म प्रत्येक नेपालीलाई सकेको काम गर्नुहोस्, कसैले कसैलाई आलोचना पनि नगर्नुहोस्, कसैको कुरा टिभीमा देख्यो भन्दैमा अर्कोलाई हेपेर पनि नबोल्नुहोस्, कसैको काम कति बेला देखेला, कसैको काम कति बेला देखेला।
अब नि यो त समाजसेवासँग कुरा भयो, म आउने नै छु तपाईँसँग।
र यो सकेपछि
मैले भने नि सत्ता समीकरणको विषयमा
मैले सिद्ध्याएँ, कोभिडको कुरा पनि मैले सिद्ध्याएँ, मेरो रोल पनि मैले प्रश्न पारेँ। नेपालको राजनीतिको रूपमा अहिले म बोल्दैछु। किन बोल्दैछु भन्दा आज बेलुकापछि
तपाईँले है समाजसेवाको कुरा ल्याइहाल्नुभयो। ठ्याक्क यो प्रसङ्ग आएको बेला रवि लामिछाने पत्रकारले एकजना मन्त्रीलाई एउटा ग्यास लिन नसक्ने झन्डा हल्लाउँछौ किन, एउटा अक्सिजनको सिलिन्डर ल्याएर देखाउँ भन्दा मन्त्री रातो पिरो भएर हिँड्नु परेको भिडियो तपाईँले हेर्नु भएको छ। ऋषि धमला कार्यक्रममै गुवा गुवा रुनुपर्ने अवस्था आएको छ। जनप्रतिनिधिहरू तिमीहरू कहाँ छौ जनताले जिताएको, चाहे स्थानीय तहको होस्, चाहे प्रदेश तहको होस्, चाहे सङ्घीय सरकारको होस्, खोइ कहाँ छौ जनप्रतिनिधि, कहाँ छौ मेयर, कहाँ छौ अध्यक्ष भन्दै रुनुपर्ने अवस्था आयो। ज्ञानेन्द्र साई अक्सिजनका सिलिन्डर बोकेर हिँडिरहेछन्, सरकार कहाँ छ दिपेन्द्रजी?
ज्ञानेन्द्रजीलाई मैले चिन्छु, उहाँले सोसल वर्कमा जुन कन्ट्रिब्युसन देखाइराख्नु भएको छ फिजिकल्ली, रवि लामिछानेजीको त्यो भिडियो मैले पनि हेरेँ, दुःख पनि लाग्यो र सम्मान पनि भयो मलाई रवि लामिछानेप्रति। ऋषि धमलाजीको मैले भिडियो मात्रै हेरेको छु, उहाँलाई पनि त्यो आवाजको लागि मैले सम्मान गर्छु। र अब सबै नेपालीहरू देशलाई चिन्ता गर्ने, देश बिग्रेको देख्ने सबै नेपालीहरू एक भएर, छरिएर होइन, एक भएर अगाडि बढ्न सक्यो भने यस्ता महामारी त के, राजनीतिक महामारीलाई पनि परास्त गर्न यो देशमा सकिन्छ। ती काबिल नेपालीहरू यो देशमा छन्, तर एउटा अर्कोसँग बोल्न नजाने, अर्को अर्कोसँग बोल्न नजाने, मिल्न नसक्ने, सबै आफै गर्ने, यसरी अगाडि बढ्न सकिन्न। Because we all have to work together. तिनजना मिलेर गऱ्यो भने 10 10 30 होइन 60 हुन्छ।
तर ज्ञानेन्द्रजीहरूले त एउटा ग्रुपै बनाउनु भएको छ जहाँ सर्वेन्द्र खनालदेखि रमेश खरेलसम्म सबै मान्छेहरू हुनुहुन्छ।
उहाँहरूको जुन कन्ट्रिब्युसन छ, ज्ञानेन्द्रजीको नाम मात्रै मैले लिएँ, कन्ट्रिब्युसन छ, त्यसको लागि सम्मान नेपालीहरूले गर्नुपर्छ र गरेको छ, र मैले पनि मेरो मनबाट मैले सम्मान गर्छु।
रवि लामिछाने ग्यासका सिलिन्डर जम्मा गर्दै हिँड्नु भएको छ, मन्त्री लाचार भएर हिँड्नु पर्यो रविको अगाडि। हेर्नु त,
उहाँको कामप्रति मेरो एकदमै सम्मान छ,
ऋषि धमला टेलिभिजनमै गुवा गुवा रुनु भएको छ जनताको लागि।
सम्मान छ, सम्मान छ।
तर यस्तो बेलामा सत्ता समीकरणका लागि, कुर्सीको लडाइँका लागि बालुवाटारदेखि बुढा नीलकण्ठ, कोटेश्वर, खुमलटार, खै त अक्सिजनको कुरा भएको, सरकार कसरी बनाउने, टाउका कसरी गन्ने, कसरी चाहिँ संसदको बहुमत पुर्याएर सरकार बनाउने भन्ने भइरहेछ। यति बेलाको आवश्यकता के हो?
अब we come to the point.
एक
आजसम्म अहिलेसम्म 11-15 भनेको थिएँ, अहिले 20 25 30 भयो होला, हैन? के के भयो? तर मेरो एउटा एक्सपेक्टेसन छ केपी शर्मा ओलीसँग। मलाई त्यो आश, कन्फिडेन्स कुरा बुझ्नु भने त्यो हिम्मत, केपी शर्मा ओली तेस्रो पटक शपथ लिनुहुन्छ यो देशमा। लगत्तै केपी शर्मा ओलीले सबैभन्दा ठुलो शक्तिशाली प्रधानमन्त्रीको रूपमा अब चाहिँ देखिन्छ। अहिलेसम्म बहुमतले मलाई फाल्छ कि भन्ने तरिकाको केपी शर्मा ओली देखिएको छ। यो 3 वर्षमा उहाँको पावर छ नि, त्यसको 10 गुणा बढी पावर आज रातिबाट हुन्छ। न अविश्वासको प्रस्ताव राख्न पाइन्छ, सिधा चुनाव नहुन सक्छ, किन भन्दा कोभिड छ, कोभिडले विश्वभरिका चुनाव सरेका छन्। त्यसकारण अब गर्ने केपी शर्मा ओलीको काम यो 3 वर्षमा नगरेको काम 1 वर्षमा गर्नुपर्छ भन्ने मेरो मान्यता छ र मेरो शुभकामना आज नै मैले दिएको छु। कुरा बुझ्नु भने। र जुन तरिकाबाट राजनीतिमा यो देखिएको छ, हाम्रो देशको दुर्भाग्य हो। यसको ठाउँमा अहिले देखिएका युवा नेताहरू भए के हुन्थ्यो त, त्यो मैले इमेजिन गर्न सक्दिनँ। तर जो प्रधानमन्त्रीको रूपमा नाममा आएको छ नि टाउकोमा, उहाँहरू भयो भने योभन्दा हालत खराब हुन्छ भन्ने मेरो विश्लेषण छ। किनभने वामदेव गौतमजीले मैले यति गरेँ भन्दा नि यति पनि अरूले गर्न सक्थेन भने जस्तो कुरा 2015 मा दिनुभएको थियो। त्यसकारण यो हाम्रो देशको दुर्भाग्य हो, तर पनि बिना राजनीति देश चलेन र सकेसम्म यो राजनीति आज रातिबाट यो फोहोरी खेल कमसेकम यो कोभिडको समयमा अब नहुने गरी मलाई लाग्छ भगवानको त्यो शक्तिले केपी शर्मा ओलीलाई फेरि तेस्रो पटक प्रधानमन्त्री बनाएर भोलिबाट केपी शर्मा ओली कोरोनाको लागि अगाडि बढ्नु पर्छ, बढ्नुहुन्छ भन्ने मेरो ठुलो विश्वास र मेरो शुभकामना।
अब यो त तपाईँले भन्नुभयो, भन्नलाई सजिलै छ, तर बहुमत जुटे र राष्ट्रपतिको सामु बहुमत सांसदहरूको हस्ताक्षरसहित दुई वा दुईभन्दा बढी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र जनता समाजवादी पार्टी प्रस्तुत भयो भने के हुन्छ?
यति मैले बारम्बार भनेको, मैले सबै विकल्पमा केपी ओली अगाडि बनाए हो।
कसरी भनिरहनु भएको छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, किन केपी ओली, किन केपी ओली बोकेर हिँड्छ जुरुक्क भन्नुभयो हजुरले अस्ति।
जस्टिफाई गरिदिनु न।
सबैलाई राखेर तुलामा तौलाउ न त, केपी शर्मा ओलीलाई जित्न कसैले सक्दैन।
होइन, सांसद त चाहियो नि।
सुन्नुहोस् न, म यति कमजोर राजनीतिक खेलाडी अरू रहेछन् यो देशमा जो आफ्नो देशको केपी शर्मा ओलीसँग लड्न सक्दैन। 4 पटक प्रधानमन्त्री भएको देउबा, 2 पटक प्रधानमन्त्री भएको दाहालजी, पीएचडी सहित बोर्ड फर्स्ट, एसएलसी वाला, फेरि क्यारम बोर्ड वाला होइन, बोर्ड फर्स्ट भएको डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल एउटा केपी ओलीसँग लड्न यति कमजोर अवस्थामा देखिनुहुन्छ जस्तो दिपेन्द्र कँडेलले सोचेको थिएन। तर यही कारणले गर्दा केपी शर्मा ओली उत्तम हो भन्ने दिपेन्द्र कँडेलले विश्लेषण ठोक्दै हिँड्यो, ठोक्छ र ठोकेको छ। र आजको कुरामा एक नम्बर सरकार नबनिसकेपछि, अर्थात् विश्वासको मत लिन नसकिसकेपछि अल्पमतमा सरकार पर्यो। अब बहुमत पुर्याउने दलले दुई वा दुई भन्दा बढी बहुमत पुर्याउनेले आज राति 9 बजेभित्र ती सांसदहरूको नाम लगेर हस्ताक्षरसहित बुझाउनु पर्छ। यही होइन हामीले बुझेको, यही हो।
यही हो
अब संविधानको धारा 76(2) ले के भन्छ? उहाँहरू केमा कन्फ्युज बनेर बस्नु भएको रहेछ आजसम्म भन्दा, अब एउटा विकल्प त केपी ओलीको गुटलाई छोडेर, सबै एमालेलाई छोडेर जसपा, नेपाली कङ्ग्रेस र माओवादी यी तीनजना मिलेर महन्त ठाकुरलाई प्रधानमन्त्री बनाऊ भन्ने 10 महिना अगाडिको मेरो शब्द नसुन्दा पुष्पकमल दाहालजीले आज यो समीकरणमा आउनुभएको छ।
नेपाली काङ्ग्रेस, नेकपा माओवादी।
र जसपाको राजपा ग्रुप, राष्ट्रिय जनता पार्टी हट्दाखेरि बिना एमालेको समर्थन, बिना जनता पार्टीको समर्थन बहुमतको सरकार बन्ने भएन।
तर
अन्तिम कसरतमा पनि महन्त ठाकुर खुल्लम खुल्ला, राजेन्द्र महतो खुल्लम खुल्ला केपी ओलीको कित्तामा पुग्दा अब विकल्प के भन्दा चेस खेल्न सुरु भयो, खुरापाती गर्न सुरु भयो। अन्तिममा खुरापाती के बनेछ भन्दा माधव नेपाल गुटको केही सांसदहरूलाई राजीनामा दियो भने सांसद पद त घट्छ, त्यो घट्यो भने बहुमत त पुर्याउन सकिन्छ। यो कहाँको दिमाग हो? यही कुरा माया लाग्यो मलाई। र आज बेलुका केपी शर्मा ओलीले शपथ गर्नु भएन भने मलाई भोलि क्यामेरा लिएर नआउनुहोस् तपाईँ। म यति कुरा ठोकेर बोल्दैको छु। किन? दुईले के भन्छ भन्नु?
76-2
दुईले एउटा कुरा यसले नभने पनि एउटा कुरामा चुकेको पहिलो मेरो कुरा भन्छु। केपी शर्मा ओली बहुमत प्राप्त गर्न नसकेर, अर्थात् विश्वासको मत प्राप्त गर्न नसकेर के गर्नुभयो?
अल्पमत
पदमुक्त अल्पमतमा हुनुभयो, पदमुक्त हुनुभयो।
पदमुक्तै हुनुभयो।
राष्ट्रपतिले आज राति 9 बजेभित्र बहुमतको सरकार बनाउनको लागि घोषणा गर्नुभयो। कुन दिन कुन मिति त्यही दिन त्यही मिति, त्यो जुन मितिमा बोलेको छ नि, त्यही दिनको मितिमा जतिजनाले बहुमत पुग्छ त्यति बहुमत भने हो भन्ने मेरो एनालाइसिस थियो। कुरा बुझ्नुभयो नि?
हजुर,
आज राष्ट्रपतिले बहुमत भन्ने, बहुमतको नम्बर त त्यहाँ लेखेर भनिएको छ नि, भोलि कतिजना हुन्छ भनेर लेखिएको त छैन, भोलि 3 जना होला भनेर लेखिएको त छैन। त्यति बेला तत्कालीन कायम कति थिए त मरेर?
271,
271। 271 कायमको
136 पुर्याउनु पर्यो।
136 पुर्याउने हिसाबमा उहाँले 2.5 दिनको टाइम दिनुभयो। अब राजीनामा दिएर त ढिला भयो नि।
तत्कालीन हिसाबले 136 हुनु पर्यो भन्ने तपाईँको माग। अब 20 जनाले राजीनामा दिए पनि त्यो मान्य हुँदैन।
सुन्नुहोस् सुन्नुहोस्, त्यो हुँदैन, त्यो हुँदैन।
कहाँ संविधानमा के छ
सुन्नुहोस्, म भन्दैछु, संविधानको कुरा पल्लो भयो, यो त इनोभेसनको कुरा भयो। मैले आज हजुरलाई डिसिजन दिन्छु, I need profit, 20% profit आजको दिनको। अब 3 दिनभित्र मलाई पैसा चाहिन्छ भने हो नि मैले त। आजको दिनमा चेक मैले 10 लाखको काटेँ, 3 दिन पो तपाईँलाई समय दिए हो मैले, 3 दिनभित्र यो चेक तपाईँलाई जान्छ, सामान चाहियो भने हो नि त। अनि 3 दिनभित्र त्यो 10 लाख त काट्न नमिल्ने रहेछ भनेर हुन्छ, त 10 लाख नपुग्ने रहेछ प्रफिटमा भनेर हुन्छ। चुक्यो कि चुकेन? जुन दिन राजीनामा दिनु पर्थ्यो त्यो दिन नदिँदाखेरि चुक्यो। पोलिटिक्समा सम्भावनाको खेल हुँदैन, पोलिटिक्समा स्ट्रेट गेम हुन्छ, दायाँ बायाँ हुँदैन। हरेकको दिमाग चल्ने हो, हरेकले पावरमा जान खोज्ने हो, हरेक कुर्सीसम्म बस्ने हो। जो शक्तिशाली छ त्यही बस्छ सबभन्दा धेरै कुर्सी। विश्वभरिको इतिहास यही हो,
भनेपछि माधव नेपाललाई प्रयोग गरेर सत्ता बनाउन थालिएको कुरा तपाईँलाई स्वीकार्य छैन, त्यो सम्भव छैन भन्ने तपाईँको तर्क।
सम्भव होइन, that is invalid.
राजीनामा दिएर त्यो हुनेवाला छैन।
अब छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले डेट तोक्नभन्दा पहिला जति सांसद छ त्यसको बहुमत हुनुपर्छ भन्ने इनोभेसनको एउटा फन्डा हो एउटा। अर्को कुरा आफैले लेखेर बिगारेका रहेछन् यहाँ। अब कणेलको कुरा नै सत्य किन हुनुपर्ने? 76 को 2 पढ्न मन लाग्यो मलाई। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। कति हो त बहुमत?
271,
271 हो कि 275 हो कि?
271 को 136।
कुरा बुझ्नुहुन्छ नि तपाईँले। तत्काल कायम भन्ने शब्द चाहिँ किन नराखेको यहाँ? को फेल हो यहाँ? प्रतिनिधि सभा विघटन गर्दा यसै गरी चिच्याएँ मैले। को फेल हो? संविधान बनाउने मान्छे फेल हो, यिनै हुन्।
को हुन् संविधान बनाउने? यिनै हुन्। अब संविधान फेल भएको
कुरा बुझ्नु भने। अर्को, आज 76 को 2 ले 138 पुर्याउन पर्छ भनेको छ। अर्थात् यहाँ नलेखेको कुरा गर्न पाइँदैन, संविधान विघटन गर्न पाइँदैन भनेर कहीँ लेखेको थिएन, तर पनि त नपाइँदो रहेछ नि त। 76 2 ले 138 नै बहुमत हो भन्ने लेखेको छ, होइन 38, किनभने त्यो
136, 275 हुँदा हो त्यो।
होइन तत्काल कायम भन्ने शब्द छ नि, त्यो लेखाएको छैन।
तर कतिपय त मरे नि, कतिपय मरे, कारबाहीमा परे।
होइन, तपाईँलाई एउटा कुरा म भन्छु तपाईँलाई, तपाईँको अफिसमा 50 जना मान्छे छ, कुरा बुझ्नु भने 50 जनाको बहुमत पुर्याउनु पर्यो तपाईँलाई। कतिजना चाहियो?
26 जना चाहियो,
26 जना चाहियो। 20 जना त हजुरको छ, 26 त कसरी पुग्छ? 20 दुना 40 बनाउनु पर्यो। कुरा बुझ्नु भने 20ले पुरा गर्नु पर्यो भने कति बनाउनुहुन्छ तपाईँ? टोटल सांसद कति? 38, 18 र 20 हुन्छ, अथवा 39 बनाउनुहोस्।
39।
बाँकी 10लाई त बिरामी भएर जा भनिदिनुहोस्, अथवा तिमी नआऊ भनिदिनुहोस्, अथवा गोली ठोकिदिनुहोस्, अनि तपाईँको 20ले बहुमत पुर्याउने। That is political chaos.
कुरा बुझ्नु भने लो सुन्नुहोस्, म भन्दैछु पोलिटिकल क्याओस।
तर संसदीय खेल, संसदीय पोलिखेलमा जे पनि हुन्छ नि दिपेन्द्रजी।
कुरा बुझ्नु भने संविधान भनेको डेमोक्रेसी हो। डेमोक्रेसीमा टोटल पार्लियामेन्टेरियनहरू 275लाई घटाएर 15 जना मात्रै संसदमा पुर्याएर 7 जनाले प्रधानमन्त्री बनाउनको लागि रोकेको कारण तत्काल कायम भनेर नलेखेको भन्ने देखिन्छ। कुरा बुझ्नु भने तत्काल कायम भन्ने बित्तिकै के भयो, माधव नेपालले राजीनामा दिएपछि केपी ओली अल्पमतमा संविधानको 76को 2मा तत्काल कायम नलेखेको हुँदा 138 सांसद नै अहिलेको पार्लियामेन्टको बहुमत हो, लेखेर राख्नुहोस्।
राजीनामा दिएपछि
केपी शर्मा ओलीको उमा अहिले पठाइदिनुहोस्, मलाई केही फरक पर्दैन।
भनेपछि यो खेल असफल हुने सम्भावना देखियो।
असफल सम्भावना होइन, 100% असफल हुन्छ।
अब यो माधव नेपालहरूलाई राजीनामा गराएर बहुमत पुर्याउने खेल असफल तपाईँले भन्नुभयो। अब जनता समाजवादी पार्टीलाई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिलाएर बहुमतको सरकार बनाउने सम्भावना पनि जीवित छ भन्छन् नि त। ठाकुरहरू अल्पमतमा हुनुहुन्छ, बहुमतको निर्णय मान्न पर्यो नि अल्पमतले।
एउटा कुरा के राखौँ भने जनता समाजवादी पार्टी, माओवादी केन्द्र र नेपाली कङ्ग्रेस मिलेर सरकार बन्न सक्थ्यो, बन्नु पर्थ्यो। महन्त ठाकुरलाई प्रस्ताव गर्नु पर्थ्यो, पुष्पकमल दाहालजीले समर्थन गर्नु पर्थ्यो, शेरबहादुर देउबाजीले, तर अहिले होइन, 10 महिना अगाडि।
तर अहिले पनि त्यो चल्दैछ भन्छन् नि।
र अहिले प्रदीप यादवजीको नाम लिनुभयो, उहाँसँग त धेरै राम्रो कनेक्सन छ मेरो व्हाइट बडीमा। उहाँ यो व्हाइट बडीको कुरा निकाल्ने संसदीय सुनुवाईमा के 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 केमा कहाँ गयो व्हाइट बडी प्रदीप यादवजी? कहाँ गए मछली व्हाइट बडी? देउबाको त पुरै उहाँले आलोचना गरेको त उहाँको त वेबसाइटमा देखेको छु मैले त। अहिले देउबालाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो हिजो। मलाई घृणा लागेर आयो प्रदीप यादवजीसँग हिजो। एउटा पहाडमा जन्मेको पहाडी दिपेन्द्र कण्डेल 10 महिना अगाडि आज एउटा मधेसको लिडर यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने आँट गर्दछ। तर त्यही जनता समाजवादी पार्टीको एउटा कार्यकर्ता देउबा प्रधानमन्त्री बनाउँछु भनेर व्हिप मान्न पर्ने भनेर महन्त ठाकुरको नाम बोल्छ। गयो उहाँको राजनीति मधेसको लागि र मधेसीको लागि प्रदीप यादव कलङ्क हो। हिजोको फायर साइड होइन, प्राइम न्युज मैले हेरेँ।
जनता जान्न चाहन्छ।
आज मधेसको लागि, मधेसीको लागि राष्ट्रपति भन्ने पद वास्ता नगरेर, ती मन्त्रालयहरू वास्ता नगरेर यो बुढेसकालमा मरेतो जिएतो मधेस मरेतो मुक्ति को नारामा हिँड्ने राष्ट्रिय जनता पार्टी महन्त ठाकुरको गुटमा समाजवादी पार्टी जाँदा एउटा हाइट बनाएको थियो त्यो पार्टीले। तर त्यही पार्टीको कार्यकर्ता सांसद प्रदीप यादव आज बोल्दै हुनुहुन्छ। तपाईँ मिडियाकर्मी हो, 10 महिना अगाडि उचालेको महन्त ठाकुर प्रधानमन्त्री, उपेन्द्र यादव प्रधानमन्त्री भने बरु मलाई स्वीकार्य होला, उहाँ त मधेसको मान्छे हो नि। महन्त ठाकुरको नाम लिन उहाँलाई त गाह्रै देख्यो, देउबाको नाम लिनुभयो, मधेसको कलङ्क हो। यो कुरा मधेसीले बुझेन भने, यही राजनीति प्याराडाइम मधेसीले बुझेन भने मधेस एक हुन सक्दैन र मधेस रहन सक्दैन। यदि मधेस रहेन भने नेपाल पनि रहँदैन। यो मेरो विश्लेषण हो। त्यसकारण प्रदीप यादवलाई र उपेन्द्र गुटलाई सकेको गोटी चाले हुन्छ। ओली ठाकुरलाई फेल गर्न कोही कसैले सक्दैन, लेखेर राखे हुन्छ। र जनता समाजवादी पार्टी, संघीय समाजवादी पार्टीको हाइटलाई उच्च गराउन महन्त ठाकुर जस्तो सन्त नेताले सहारा दिएको। पार्टी फुटाएर देखाउनुहोस्, ठाकुर ओलीमय बनाइदिन्छ मधेस दिपेन्द्र कण्डेल। चुनावमा राजनीति, भोट, लेख्न पाउनुहुन्छ पत्रकार महोदय तपाईँले पनि, तर आफू मधेसी भएर आज नेपालभरिको मिडियाले महन्त ठाकुर भनिराखेको छ। आज नेपालभरिको मिडियाले जनता समाजवादी पार्टीको हातमा तुलो छ, साँचो छ भनेको छ। राजनीतिको की प्लेयर जनता समाजवादी पार्टी भनेको छ। तर प्रदीप यादवजी बोल रहे थे, हमारा निर्णय तो हो गया, बहुमत को तो महन्त ठाकुर भी मानना पड़ेगा।
त्यो त डेमोक्रेसीमा त हो नि, बहुमतको निर्णय मान्नु पर्दैन पार्टीको।
मानेंगे और ठाकुर भी मान लेंगे अगर प्रपोजल मधेश के लिए हुआ तो। 4 पटक प्रधानमन्त्री भएर मधेसका मुद्दा समावेशी भनेको आर्मीमा कति छ, ब्युरोक्रेसीमा मधेसी कति छ, ती भाषाको लोकल कम्युनिटीको कुरा छ। यहाँ मधेस भन्ने बित्तिकै राजनीति भन्छ मान्छेले, त्यो होइन, समावेशी। त्यो पुरा गर्न नसक्ने देउबालाई हम देउबा बनाएंगे भन्ने जुन शब्द हिजो मैले सुने, उहाँको राजनीति फिनिस।
तर उपेन्द्र यादवको 27 गते संसदभित्रको भाषण त दिपेन्द्र कँडेलले नसुन्ने कुरो भएन। मधेसलाई बिहार देख्ने, सबैभन्दा बढी मधेसी मरेको छ अथवा जेलमा परेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा परेको छ भन्ने उपेन्द्र यादव एउटा आँप झर्दैमा केही फरक पर्दैन भनेर मधेसलाई हेयको दृष्टिले हेर्ने केपी ओली महन्त ठाकुरलाई किन प्यारो भनेर उपेन्द्र यादवले प्रश्न उठाएको बिर्सिनुभयो दिपेन्द्रजी।
महन्त ठाकुरलाई केपी शर्मा ओली प्यारो यस कारण हुन सक्छ। कंग्रेसले के गर्यो? गिरिजा प्रसाद कोइराला तराईको हुँदा तराईका मुद्दा किन सम्बोधन भएनन्? के मधेसी विराटनगरमा छैन? के मधेसी उपेन्द्र यादवको क्षेत्रमा छैन? कहाँ गए ती मुद्दा? कुरा बुझ्नुभयो नि तपाईँले? जसको राजनीति मधेसबाट मात्रै सुरु भएको छ, उसलाई देशले गरेको अत्याचार उसलाई के थाहा हुन्छ? जसको उदय मधेसबाट मात्रै भएको छ, उसलाई नेपालको केन्द्रले मधेसलाई गरेको बिहेभ कसरी थाहा हुन्छ? त्यो थाहा हुने नेता महन्त ठाकुर मात्रै हो। र मधेसलाई गरेको विभेद उपेन्द्र यादवजीलाई थाहा छैन, न प्रदीप यादवलाई थाहा छ। तर केपी शर्मा ओलीलाई आँपका जति झटारो भने पनि, जति फल झर्यो भने पनि महन्त ठाकुर हुन त पहाडी दलले, जो पहाडी भनिन्छ, मधेसलाई च्यापेकै कारण दिपेन्द्र कँडेलले 2016मा 2064 साल फागुन 16 गतेको कागज यदि मधेसी दलले अन्तर्राष्ट्रिय अदालत लान्छ भने एक मधेस एक प्रदेश अहिले पनि सम्भव छ भन्ने उद्घोष गरेको व्यक्ति हो, मधेसलाई च्यापेको हो। तर एउटा कुरा चाहिँ आज म छुट्याइदिन्छु मधेसी जनताको अगाडि, आफ्नो मन्त्रालय नभए पनि आफ्ना माग सम्बोधन गर्नुपर्छ भनेर अडान राख्दै हिँड्ने महन्त ठाकुर सही या सत्तामा गएर सत्ताको ललिपप लिएर अहिले फेरि देउबाको थ्रुमा सत्तामा जान मरिहत्ते गरेर एउटा माग पुरा नगरेको त्यो उपेन्द्र यादवको गुट सही? र अर्को कुरा, भलै पुलिसलाई आँखा डेरो गरेको मुद्दा होला, भलै टायर बालेको मुद्दा होला, भलै तोडफोड गरेको मुद्दा होला, तर सत्ता बाहिर बसेर त्यो मुद्दा सम्बोधन गराउन सफल महन्त ठाकुरमा प्रब्लम।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा थिएन ती मुद्दा यदि साँच्चीकै रेशम चौधरी लगायत ती 150-200 जना निर्दोष थिए भने आजसम्म किन नछोडे? अहिले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा भयो रेशम चौधरी जेलमा परेको। आजसम्म प्रधानमन्त्री भएको 3 वर्ष भयो, केपी शर्मा ओलीलाई कुर्सी सत्ताको लडाइँ गर्नका लागि यी कुराहरूलाई चाहिँ अहिले ढाल बनाएर अगाडि ल्याउन मिल्छ? आजसम्म थाहा थिएन केपी शर्मा ओलीलाई?
केपी शर्मा ओली म प्रधानमन्त्री भएँ भने उमेशजीलाई पनि मैले मन्त्री बनाउँछु, तर उमेशजीको क्षेत्रमा को कोलाई के के भएको छ रिपोर्टिङ गर्ने अथवा रिपोर्ट गर्ने काम उमेश सुवेदीको हो। सुवेदी नै हो नि, तपाईँको हो। केपी शर्मा ओलीलाई त्यो लिस्ट बुझाउने जिम्मा मन्त्रालयमै ल्याइसकेपछि उपेन्द्र यादवको हो कि केपी ओलीको? एउटा। र अर्को कुरा, कानुन मन्त्रालयमा सम्म उपेन्द्र यादवलाई पठाइसकेपछि केपी शर्मा ओलीले, कानुनकै विषय हो नि त्यो, आजसम्म किन भएन? ओ केपी ओलीमाथि औँला सह्य हुँदैन सर, महन्त ठाकुरमाथि औँला सह्य हुँदैन। आली रे आली, देशको महन्त ठाकुर र ओली नै शक्तिशाली। यो कुरा समयले प्रमाणित गरेरै छाड्छ र गर्नुपर्छ।
तर महन्त ठाकुरमाथि पनि प्रशस्तै प्रश्न उठ्छन् नि दिपेन्द्रजी।
प्रश्न
2048 सालदेखि,
सुन्नुहोस्, प्रश्न दिपेन्द्र कण्डेलमाथि जति प्रश्न अरूमाथि उठ्दैन, तर यी प्रश्नलाई सही उत्तर दिएर जनताको अगाडि सक्षम नेता र सक्षम देश बनाउने मिसनमा दिपेन्द्र कण्डेल पनि अगाडि बढ्छ।
तर 2048 सालदेखि 2067 सालसम्मको इतिहास हेर्नुहुन्छ भने, 2064 सालसम्मको इतिहास हेर्नुहुन्छ भने महन्त ठाकुर उपसभामुखदेखि विज्ञान प्रविधि मन्त्री, बाहरवाला मन्त्री हुँदाहुँदै उहाँ पार्टी फोडेर क्षेत्रीय राजनीतिमा गएको हो नि। उहाँले काङ्ग्रेस हुँदा पटक पटक लाभको पद ल्याएको, खै त के गर्नुभयो महन्त ठाकुरले?
उहाँले के गर्नुभयो के गर्नु भएन विश्लेषण गर्ने समय रहन्छ। जुन समय 2048बाट हामी सुरु गरेका छौँ, नेपालको राजनीति 48 पछि नै बिग्रेको छ भन्ने मलाई पूर्ण विश्वास छ। 46 सालको आन्दोलन महेन्द्रले ल्याएको एउटा व्यवस्थालाई त्यो आन्दोलनले अलिकति डेमोक्रेसीमा गए जस्तो देखायो, तर 4 वर्षपछि जो माओवादी उदय भयो, आज ध्वस्त भएको छ देश। यसको दोष सबैलाई दिनुपर्छ। त्यो दोषमध्ये कहीँ कसै कतै महन्त ठाकुर भागीदारी हुनुहोला, मलाई बचाउने भन्ने कुरा होइन, तर उहाँ क्षेत्रीय राजनीतिमा गएको पदको लागि भएको भए आज क्षेत्रीय राजनीतिको महन्त ठाकुर 15 र 16 17वटा सांसदको महन्त ठाकुर प्रधानमन्त्रीको पदको लागि मान्छेले न्युज लेख्न हिम्मत हारेन भने कङ्ग्रेसमा बसेको भए महन्त ठाकुर नै कङ्ग्रेसको लिड गर्ने मान्छे हुँदैन थियो भन्ने कुरा दिपेन्द्र कण्डेलले विश्लेषण गर्न चाहिँ सक्दैन।
त्यसो हो भने महन्त ठाकुर ठिक छ, आज सबैको रोजाइमा हुनुहुन्छ प्रधानमन्त्रीका लागि। सञ्चार माध्यमहरूले महन्त ठाकुरलाई प्रधानमन्त्रीको लागि लेखिरहेका छन्। तपाईँले 10 महिना अगाडि बोलेको क्लिप हामी हेर्न सक्छौँ। तर महन्त ठाकुरले त्यही मधेस केन्द्रित भएको जनता समाजवादी पार्टीको असन्तुष्ट उपेन्द्र यादव र बाबुराम भट्टराईको समूहलाई त मिलाउन सक्नु भएन। देश कसरी मिलाउनुहुन्छ कणेलजी?
पत्रकार महोदय, नेकपाको विभाजनले, यो नेकपाले नेपालमा पहिलाको नेकपा थियो नि, अचम्मै गरेको छ, नभएको पार्टी दर्ता गरेको छ, 2-3 वर्षपछि पार्टी दर्ता नै खारेज भएको छ। त्यसले समस्त राजनीति गर्नेलाई प्रश्न चिन्ह उठाएको छ, निर्वाचन आयोगमा दर्ता गर्ने ती अधिकृतलाई प्रश्न उठाएको छ। त्यसकै रेफरेन्समा जनता समाजवादी पार्टी पनि दर्ता भएको छ। यसमा पनि दुईटा अध्यक्ष छन्। कुनै पनि संस्थामा दुईटा अध्यक्ष हुँदैन,
किन गराएको?
कुनै पनि कम्पनीमा दुईटा चेयरम्यान हुँदैन। जहाँ हुन्छ यही रडाको हुन्छ। को अध्यक्ष थाहा छैन, को प्रथम थाहा छैन। म प्रथम तिमी द्वितीय भन्दा त 12 हुन्छ, 1 र 2, तिमी द्वितीय अथवा द्वितीय अथवा सेकेन्ड, म प्रथम भन्दा के हुन्छ 21 हुन्छ। भनेपछि म 1 र तिमी 2 भन्ने जुन कन्सेप्ट छ नि, 12 बनाएको छ यिनीहरूलाई।
तर 6वटा बनाएको इतिहास पनि महन्त ठाकुरहरूसँग छ,
तिमी 2 म 1 बनाएको भए 21 बनाएको छ।
6वटा।
हिजोकै मैले हेरेँ, महन्त ठाकुर त त्यो जनता समाजवादी पार्टीमा अध्यक्ष त होइन कि जस्तो पो आयो त हिजो प्रदीप यादवको
तर अध्यक्ष त उपेन्द्र यादव पनि हो नि।
आयो, त्यो आयो र डाक्टर बाबुराम भट्टराईलाई सहारा दिएको पार्टी एक सिटवाला मधेसमा लगेर यता कुनै पार्टी नभएर आँखाले पनि राम्रोसँग काम नगरेर नयाँ शक्तिको कुरा गर्दैछु म, आँखा भनेको आँखा पनि मोतीबिन्दु लागिसकेपछि मधेसमा केही अलि देखिन्छ कि डाँडाकाँडा नभएको ठाउँमा, किनभने पहाडमा त डाँडाकाँडा छ, आँखा देखिँदैन, ठोक्केको ठोक्कै।
मधेसमा त समतल छ, आँखा नदी नदेखे पनि हिँड्न सकिन्छ भन्दै आउनुभएको पार्टीलाई सहारा दिएको महन्त ठाकुर जनता समाजवादी पार्टी अहिले भलै चित्त बुझ्दैन भने पार्टी फोडेर गए भए त हो।
तर बहुमतको निर्णय मान्ने, बैठकमा आउने काम त महन्त ठाकुरले पटक्कै गर्नु भएन भनेर प्रदीप यादव भन्नुहुन्छ नि, खोइ त बैठकमा गएको
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसकारण को कहाँ गयो को कहाँ गयो वान साइडेड हुन सक्दैन। तर पार्टीभित्र भइसकेपछि भित्रको कुरा जे जस्तो भए पनि यदि पार्टीले यो अवस्थामा आएर प्रधानमन्त्री शेरबहादुर देउबाको लागि बहुमत हामी छौँ भन्छ भने नेपालको राजनीतिबाट हात धोए हुन्छ, त्यो काम प्रदीप यादवले गरे हुन्छ।
कसले? अब प्रदीप यादवकै कुरा लिने हो भने बहुमतले निर्णय गर्यो शेरबहादुर देउबा प्रचण्डसँग बहुमतको सरकार बनाउने जसपाको, त्यो बैठकमा नआउने महन्त ठाकुरको कमजोरी हो। दलीय व्यवस्थामा डेमोक्रेसीमा बहुमतको निर्णय मान्नु पर्यो नि। उहाँ भागी भागी केपी ओलीसँग भेटघाट गर्न जाने, पार्टीको बैठकमा किन नआउने भनेर प्रश्न उठ्छ नि।
अर्को कुरा गरौँ, अब अर्को कुरा गरौँ, उहाँले बहुमतको अर्को कुरा पछि गरौँला। अब यहाँ मलाई पनि न्युज हेर्ने एकदम हतार छ, हजुरले पनि गराइहाल्नुहोस्, यसलाई पनि दिइहालौँ, होइन होइन।
होइन, बहुमतको निर्णय त मान्नु पर्यो नि त।
अब बहुमतको निर्णय माने पनि सुन्नुहोस् न, हुन्छ के भन्दा माधव नेपालले पार्टी फुटाए पनि, माधव नेपालले राजीनामा दिए पनि 138 पुर्याउन पर्ने संविधानले भनेको छ। एउटा 138 पुर्याउन जसपाको बहुमत लिएर गए पनि हामी प्रथम अध्यक्ष हो भनेर सही गरेर राष्ट्रपतिकोमा गइसकेका छन्।
राष्ट्रपतिलाई। तर प्रथम अध्यक्ष भन्ने काहीँ पनि लेखेकै छैन रे।
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् एउटा, ठिक छ, राष्ट्रपतिजीलाई त अब 9 बज्न पर्छ यहाँ, त्यो लेटर आइसकेको छ, तपाईँहरूको पार्टीको विवाद मिलाएर आउनुहोस् त भन्न पाइएला नि त। उहाँले मिलाएर कहिले आउनुहुन्छ? 9 त बजेर जान्छ। त्यसकारण केपी ओली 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 3 पटक, तेस्रो पटक नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनमा लागेको पहिलो व्यक्ति जो 3 पटक प्रधानमन्त्री हुँदैछ केपी शर्मा ओली। अरू न्युज we can C भोलि।
अब म अन्तिममा एउटा सोध्छु, एउटा प्रश्न दिपेन्द्रजी, जसरी तपाईँले भन्नुभयो नि यदि बहुमतको निर्णय गरेर शेरबहादुर देउबाको सरकारमा जान्छन् भने राजनीति गर्ने हिसाब किताब गर भनेर तपाईँले भन्नुभयो नि, हिजो जनता समाजवादी पार्टीको पदाधिकारी बैठक बस्यो, निर्णय हुन सकेन, आज बसेर निर्णय गर्ने टुङ्गो लागेको छ। यदि कथम कदाचित अर्को तर्फबाट पनि बहस भइरहेको छ, आज निर्णय भयो, दलहरू सहमत भए, महन्त ठाकुर र शेरबहादुर देउबा आलो पालो प्रधानमन्त्री हुने गरी छलफल अगाडि बढाएको छ भनिएको छ। यदि त्यो भयो भने महन्त ठाकुर सहमत हुनुभयो भने के हुन्छ?
एउटा कुरा भनेर राखिदिउँ, यो नेपालको केपी शर्मा ओली र महन्त ठाकुर विदेशीको फोनबाट चल्ने पात्र होइन।
तर हिन्दुस्तान टाइम्सले त सम्पादकीय लेख्यो,
सुन्नुहोस्, त्यो त लेखेर यहाँ त गोटी फालिरहेछ।
बीजेपीका एकजना नेताले भनिसके केपी ओली भारतको फेभरमा छन्, प्रचण्ड चीनको फेभरमा छन्।
उसले भन्ने त्यो त देखाउने हो, केपी शर्मा ओलीलाई ढलाउन भनेको हो। त्यो सही रहेछ भने किन भन्ने? सही मान्छेले भन्छ, सही मान्छेले तिमी मेरो एजेन्ट भन्छ, देखाउन हो, गोटी फाल्न हो। यही राजनीतिमा हिँडेका छन् नि। तर भारतको फोनले पनि केपी शर्मा ओली चल्दैन। केपी शर्मा ओली त भलै कुरा गरौँ, महन्त ठाकुरलाई विश्वको कुनै पनि शक्तिले फोन गरे पनि यो गठबन्धनबाट महन्त ठाकुर दायाँ बायाँ जानुहुन्न भन्ने नै मेरो विश्लेषण छ र मेरो इच्छा भयो भने भोलि will see tomorrow, जानुहुन्न।
यदि जानुभयो भने
आज अपवित्र कुरा नगरौँ, अपवित्र कुरा नगरौँ।
त्यसो भए एकपटक भन्नुहोस्, अब भरे बेलुका 9 बजेपछिको प्रधानमन्त्री को?
केपी शर्मा ओली तेस्रो पटक यो देशमा लेखेर राख्नुहोस्।
हस् दिपेनजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
Thank you.